दर्शकवृन्द, बबरमहलबाट राप्रपा समर्थित युवाहरू अगाडि बढिरहेका छन्, प्रहरीको ब्यारिकेडतर्फ अगाडि बढिरहेका छन्। निषेधित क्षेत्र तोड्ने राप्रपाको उद्घोष सहितको यो आन्दोलन कसरी अगाडि बढिरहेको छ र प्रहरीको घेरासम्म पुगेको यो आन्दोलन के अगाडि बढ्छ त? हामी अहिलेको ताजा दृश्य देखाइरहेका छौँ।
मरि मर्छ 20-25 जना मान्छे, ज्यानको माया छैन हाम्रो। ल
अब हामी अगाडि जान्छौँ, प्रहरीले जहाँ छेक्छ त्यहाँ बाटो तोड्छौँ, जान्छौँ। सक्नुहुन्छ किन आत्तिनुहुन्छ? हेर्नुहोस् न, हजुरहरू पत्रकारहरू हुनुहुन्छ, अहिले देखाउनुहुन्छ, हेर्नुहोस् न कसरी तोड्छन्, के हुन्छन्, कता कताबाट 10जना मान्छे छ भने खोल न निषेधित क्षेत्र, किन पुलिस दमन गर्छ?
हजुर हजुर, होइन हामी पनि सरकार
त्यसपछि यिनीहरूलाई पैसा चाहिन्छ, जनतालाई भेडा बाख्रा जस्तो भोलि घाँस हालिदिने हो, भोट हामीलाई आइहाल्छ भन्ने खालको जुन स्वभाव छ त्यो स्वभावसँग चाहिँ हाम्रो जुदाई हो।
जेल जान तयार छौँ, ल ल सके जेल हाल, यहीँ खुल्लम खुल्ला छोडिदिएका छौँ, सके जेल हाल, राजावादी हामी हौँ।
प्रहरी
दुर्गा प्रसाईले गोली बोकेर आएको हो, दुर्गा प्रसाईले असल ग्यास बोकेर आएको हो, अराजक जनताले गरे हो।
प्रहरीले के ज्यादती गर्यो भन्ने कुरा बुझ्नुपर्छ पर्दैन।
हजुर
अस्ति 15 गतेको घटनामा के गरेको प्रहरीले, के गरेको सरकारको पक्षले? दिन दाडै के भने पुलिस यहाँ छ, झन्डै झन्डै 100-200 मिटर पर फर्किराखेको मान्छेलाई ड्याङ ड्याङ गोली हानेको छ, 204 जुन अश्रु ग्यास छ, घरको माथिबाट अश्रु ग्यास हानिराखेको छ, जहाँ कार्यक्रम गर्छु भनेको छ कार्यक्रम स्टेजमा चाहिँ अश्रु ग्यास पुगिराखेको छ। अब यो होइन भनेर दिन दाडै हेर्नुहोस्।
हजुर, अब यहाँ प्रहरी र आन्दोलनकारी बीचको समन्वयकारी भूमिका खेल्ने लाइनमा तपाईँ हात समाइरहनु भएको छ, तोड्नुपर्छ भन्नुहुन्छ फेरि।
त्यो बरिए चाहिँ उहाँ थुनेर राखेको छ, हेर्नुहोस् यो होइन, तोड्नु त पर्छ, आधा चाहिँ आएको छैन, तोड्नै पर्छ, तोड्नै पर्छ, तोड्नै पर्छ।
ए
हाम्रो आधा च्याउ आएको छैन, बाँकी नरहने, हामी अगाडि सार्ने हो, मरे हामी मर्ने हो।
अध्यक्ष आएपछि बाँकी नराख्ने किन नि?
अब भ्रष्टाचार नेताहरू लगाउनु पर्यो, यो नेताहरू त लगाइहाल्छ, लगाउँछ।
हजुर,
अब यो वैशाखभरि सकियो, नत्र 84मा होइन, जेठको 25 गतेसम्म त हतियार चन्दाको पनि हतियार आउँछ।
चौरासीमा चुनावमा, 84को चुनावमा 2/3 ल्याउने।
होइन होइन, तपाईँ हामी कहाँ हतियार आउँछ हजुर, यो जेठको 25 गते त त्यतिखेर त मुठभेडै हुन्छ।
हजुर,
अहिले उ गर्नु सकेन भने त्यो बेला मुठभेडै हो हजुर।
कसले ल्याउँछ हतियार?
ए यो हाम्रो ऊ राप्रपा ल्याउँछ,
राप्रपाले? भनेपछि अब राजावादीले हतियार बोक्ने?
राजबाबुलाई अब बोल्ने, अब राजबाबुलाई दबाएर राख्यो भने राजबाबु के कम त अब, के कम छ त अब?
यो शान्तिपूर्ण गर्ने भनेर तपाईँहरू हुनुहुन्छ आज, होइन?
होइन, हामी चाहिँ सन्देहपूर्ण होइन, यो उयो तोड्ने बेला हिसाबले।
ल हस् हस्। दर्शकवृन्द, प्रहरीको घेरा तोड्ने हो भन्दै राप्रपाका समर्थित युवाहरूको सहभागिता देखिसकेका छौँ हामीले। यो बिजुली बजार क्षेत्रमा पूर्व मन्त्री उद्धव थापा यहाँ फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर, प्रहरीको घेरा तोड्ने नै हो त्यसो भए?
नमस्कार। होइन, आज हामी तोड्ने हो,
हजुर,
किनभने अब गृह मन्त्रालयबाट कस्तो सूचना आउँछ होइन, घरबाट ननिस्किनुहोस्, घरबाट ननिस्किनुहोस्, त्यस्तो कार्यक्रममा नजानुहोस्, यो नगर्नुहोस्।
तपाईँहरू पनि नियम कानुनमा बसेको पार्टी हो, संसदीय पार्टी हो। हजुर
यो संविधानले के प्रदत्त गरेको छ यो नेपालीहरूलाई भन्नुपर्ने कुरा हो।
हजुर,
संविधानले प्रदत्त गरेको अधिकार प्रयोग गर्नलाई गृह मन्त्रालयबाट नोटिस आउँछ नगर भनेर, यस्तो हुन्छ। अनि सबै ठाउँमा निषेधाज्ञा जारी गर्ने, अनि जनतालाई यो नबोल, यो नखाऊ, यो नगर, यस्तो भन्न पाइँदैन भनेर सबै कुराले, अनि कस्तो खालको लोकतन्त्र हो के भन्न खोजेको हो यो?
तपाईँ सुन्नु न, तपाईँ यही संविधान यही व्यवस्थामा टेकेर तपाईँ मन्त्री भइसकेको मान्छे, सुरक्षा व्यवस्थाको दायित्व तपाईँको पनि हो, अनि निषेधित क्षेत्र तोड्छु भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, हामीले सुन्नुहोस्, यसमा तपाईँको दुईवटा कुरा, एउटा कुरा के हो भने हामी हतियार बोकेर गएका होइनौँ, जनतालाई नै सर्वोपरि मानेर गएका हुन्, जनताले भोट हालेर हामीलाई पठाएका हुन्।
हजुर
अनि हामीले यो संविधानका ती पक्षहरूलाई हामीले असहमति जनाएकै हो, संविधान बन्दा पनि विपक्षमा भोट हालेकै हो, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षको विरुद्धमा भोट हालेको मान्छेहरू हौँ र यो संविधानमा त्यो कुरा बोल्न पाइन्छ भन्ने कुरा प्रश्न छ।
हजुर,
यो त्यसको बारेमा जनतालाई जनमानसलाई चाहिने प्रहरी मात्रै भन्दिनँ म, सरकार पक्षले के गर्यो त्यो कुरा जनताले सबै कुरा बुझिराखेको छ नि त।
सरकार तोड्छु तोड्छु भन्दै हुनुहुन्छ त घेरा
मेरो नाम सचित दुलाल। घेरा तोड्ने भनेरै आएको हजुर, सङ्ख्या आउँदैछ, हुँदैछ।
खोइ त सङ्ख्या खोइ? धेरै भिड आओस् है या के के नहोस् भनेको होइन, शान्तिपूर्ण होस्, हामी आशा गर्छौँ शान्तिपूर्ण रहोस्।
हामीले शान्तिपूर्णै आन्दोलन गरेका छौँ। राजावादीले राप्रपाले जहिले पनि शान्तिपूर्ण। अस्ति राजाको स्वागत 25 गते एउटा लट्ठी भाँच्यो, भाँचेन नि, शान्तिपूर्ण भयो नि। हामी शान्तिपूर्ण, जब हामीलाई प्रहरी आइलाग्छ नि अनि हामी जाइलाग्ने हो, हिँड्छ
संसद भवनसम्मको हुन्छ कि प्रहरीको गाडीभित्र हुन्छ कि कहाँ हुन्छ?
संसद भवनसम्म जान्छौँ। अब हामी जहाँ जान पनि तयार छौँ। हाम्रो नेतालाई रिहाई हामी हिक्मत गरेर आएका छौँ।
त्यो हिम्मत छ यहाँहरूको।
हामी हिक्मत गरेर प्रहरीलाई घोडा तोड्छौँ, आज निषेधित क्षेत्र तोड्छौँ भनेर हामी यहाँसम्म आएका छौँ। तर तोड्न नि तोड्छौँ, 1 2 3 तोड्छौँ।
तर किन सर, किन? त्यो भनेको त त्यो त निषेधित क्षेत्र तोड्नु भनेको त नियम विपरीत भयो नि त।
नियम विरुद्ध भनेको किन सरकार डराउँछ त? यत्रो क्षेत्रलाई किन निषेधित क्षेत्र लगाउँछ?
हेर्नु न, कोही मिटर ब्याजी, कोही लघु वित्त पीडित होइन, कोही शिक्षकहरू, कोही राप्रपा, तपाईँहरूको आन्दोलन त चरणबद्ध छ त।
अनि सरकारले संवेदनशीलतालाई ध्यान दिनु पर्यो नि त सरकारले।
चरणबद्ध त सरकार अब सबैजना सडकमा आउँछन्। ए सरकारले समाज ध्यान दिने, सडकमा बस्ने जनताले ध्यान दिने कि सरकारले ध्यान दिने? तपाईँ एउटा भन्नुहोस् त, यसको कोही हामीले ध्यान दिने, हामीले त सडकमा बसेर राजावादीले त क्वेसन भ्रष्टाचारलाई कारवाही गर, निर्दोषलाई रिहा गर, दोषीलाई कारवाही गर, 14 अरब घोटालाको छानबिन गर।
त्यसले स्वीकारेको छैन त्यो घटनाको विषयमा।
स्वीकार्नु नस्वीकार्नु त्यही त भने त हाम्रो नेताहरूलाई, हाम्रो नेता वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अनि माननीय डाक्टर धवल शमशेर राणालाई के अभियोग लगाएको छ तपाईँलाई थाहा छ? राज्यद्रोहको अभियोग रे, त्यस पछाडि सङ्गठित अपराध गरेको रे। यो दुइटै मुद्दा ठिक छ त? हो, यही कुराहरूको बारेमा पनि हाम्रो आक्रोश हो। आम पिपुलहरू अहिले यही आक्रोशमा छन्। हेर्नुहोस्,
तपाईँहरू सुन्नु न, राप्रपा जस्तो एउटा शक्तिशाली संसदीय पार्टी छ, विपक्षी अहिले वास्तवमा कोही छ भने राप्रपा छ भन्ने मान्छेले अनुभूति गरिरहेको अवस्थामा तपाईँहरू 15 गतेको विषयमा धवल शमशेर राणा र रविन्द्र मिश्रजी भन्नुहुन्छ, त्यो दिनको कमान्डर दुर्गा प्रसाईको रिहाईको विषयमा किन बोल्नुहुन्न?
होइन, त्यो पनि हो, त्यो पनि हो। होइन, उहाँलाई कारवाही हुनुपर्छ भने के अनुसारले कारवाही हुने, कुन कानुनको कुन उसमा कारवाही हुने हो, त्यो कुरा चाहिँ आउनुपर्छ।
हजुर
अनि के भने सम्पूर्ण अपराधै उसैले गरेको भन्ने कुरा केही छैन। 1.5 दिनसम्म उहाँहरूको कुरा हो कि क्या हो, राजावादीले गलत गरे कि भन्ने थियो।
भनेको तपाईँहरूले
अहिले त्यही 1.5 दिन पछाडि के भने ठ्याक्कै उल्टो भएर चाहिँ नि सबै सरकार पक्षको गल्ती रहेछ, सरकार पक्षले ज्यादती गरेको रहेछ, त्यसको दोष सरकार पक्षमा गएको छ। त्यसैले अहिले उहाँहरू के भने त्यो चाहिँ नि डिफेन्समा हुनुहुन्छ, सरकार अहिले डिफेन्समा छ। धेरै मान्छे गइदिएला कि भन्ने चिन्ता छ उनीहरूलाई।
जस्तो तपाईँहरूले
धेरै मान्छे अहिले आम पिपुल यिनीहरूको पक्षमा छैन। हेर्नुहोस्, यो गणतन्त्रमा के भयो भन्दा यति मान्छे मुठीभरका मान्छेहरूले गणतन्त्रको फाइदा उठाएका हुन्। भ्रष्टाचारको कुरा गर्ने, भ्रष्टाचारको काण्डहरूको कुरा सबै इस्यु अहिले नै गभर्नरको कुरा एक महिना अगाडि टुङ्गाउनु पर्ने गभर्नरको कुरा अहिले यिनीहरूले लेनदेनमा टुङ्गाएको कुरा त बाहिर सताचुल्ल आइसकेको छ नि।
अब
हामीले नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि हाम्रो लडाइँ हो।
तपाईँहरूले पछिल्लो निर्णय गर्नुभयो नि, तपाईँहरूले निर्णय के गर्नुभयो भने निषेधित
हेर्नुहोस्, यो देश अक्षुण्ण रहनुपर्छ भन्ने कुरा
क्षेत्र तोड्छु, निषेधित क्षेत्र तोड्ने तपाईँहरूले घोषणा गर्नुभयो। त्यसपछि गृह मन्त्रालयले जुन नोटिस जारी गर्यो त्यो आपत्ति हो तपाईँहरूलाई त्यो नोटिसमा, गृह मन्त्रालयको नोटिसमा?
सुन्नु न, होइन होइन ठिक छ। हाम्रो पनि त हामीले स्ट्यान्ड देखाउँछौँ, हामी के गर्दैछौँ भन्ने कुरा देखाउनु परेन। हामीले यो संविधानका यी पक्षहरू चाहिँ परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, यो अवस्था परिवर्तन ल्याउनको लागि के अवस्था भने यति थोरै जति मान्छेहरूले रजगज गरिरहेछन्, छोटे राजाहरू छन्, तिनीहरूलाई नहटाएसम्म त्यो भुइँ मान्छेहरू माथि आउन सक्दैनन्। त्यही कुरालाई अवस्था परिवर्तन गराउनको लागि हामीले चाहिँ व्यवस्था परिवर्तन बनायौँ। हामीले लोकतन्त्रको विरोध गरेका छैन, हामीले बहुदलीय व्यवस्थाको विरोध गरेका छैन। तर राष्ट्रपति कस्तो भयो भने चुनावबाट आएको पार्टीको पनि एउटा खेमाको मान्छे हुने भयो। एउटा चाहिँ के भने एउटा राष्ट्रपतिले नगरेको कुरा अर्को राष्ट्रपति जबकि नयाँ निर्वाचन भएर हाउस आइसक्यो तर उसले त्यसमा सही गरेको त्यो घटना त छ नि त। हो, यस्ता कुराहरू राष्ट्रपतिले देशको चाहिँ नेतृत्व गर्नु सक्छ, चुनावभन्दा माथि उठेको, पार्टीभन्दा माथि उठेको संस्था हुनुपर्छ, त्यो संवैधानिक राज संस्था हुनुपर्छ भन्ने हाम्रो एकदम आज भनेका होइनौँ। आज आम माहौल आएर यो भन्दैछ राप्रपाले होइन, हामीले हिजो यही रोड म्यापबाट जाने हो भने मुलुकमा दुर्घटना हुन्छ, यो सम्भव छैन भनेर भनेका थियौँ। त्यही कुरा आज चरितार्थ भएको छ र आम पिपुल आज संवैधानिक राज संस्थाको पक्षमा छ। अनि संवैधानिक जो के भन्छ सर्वधर्म सर्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छ। यो भन्नाले कुनै पनि धर्ममाथि हामीले त्यहाँ दावा बोलेका होइनौँ। सबै धर्मले आफ्नो धर्म निष्पक्षसम्म के भन्छ छ कार्ययोजना छ।
तपाईँहरूको कार्ययोजना पनि त होला नि, जस्तो चैत्र 26 गते तपाईँहरू निस्किनुभयो सडकमा, आज वैशाख 7 मा फेरि तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरूको चरणबद्ध होला, निर्णायक होला, त्यो चाहिँ के हो? किनभने चैत्र 15 गतेको आन्दोलनमा दुईटा होइन अनाहकमा ज्यान गयो, दुईजना युवाको पत्रकार सहित दुईजनाको ज्यान गयो। अब यो निरर्थक अर्थपूर्ण हो कि निरर्थक हो तपाईँहरूको आन्दोलन?
त्यो ज्यान के कारणले गयो? होइन, अर्थपूर्ण छ। हामीले निरन्तर गरेका हौँ। तपाईँहरूले अलिकति बुझ्नुभयो कि बुझ्नु भएन? बहुदल ल्याउनको लागि काङ्ग्रेसहरूले कतिचोटि गरे, के के गरे, तपाईँ कति बुझ्नुहुन्छ? तपाईँ कुन उमेरको मान्छे हो मलाई थाहा छैन। हेर्नुहोस्, सत्याग्रह भनेर 42 सालमा गर्दा 14-15 जना मात्रै सिंहदरबारको गेटनिर बस्थे, गणेशमान लगायतको मान्छेहरू। अनि 46 साल हुँदै हुँदै त्यसरी आएको चिज हो होइन। हामी पनि त्यो क्रमशः गर्दैछौँ। हाम्रो गन्तव्य त्यही नै हो, संवैधानिक राज संस्था हो, वैदिक सनातन हिन्दू राष्ट्र हो र संहिताको खारेजी हो। आज हामीले वीर गोर्खाली भनेर चिनिएका यस्तो चाहिँ इमान्दार छ, वीर छ, यो छ, अडिग छ, इमान्दार छ। यो कुरालाई आज अमेरिकाको राष्ट्रपतिले भनेको कुरा सुन्नु भएको छैन। फ्रड भनेर कसले गर्दाखेरि फ्रड भएको? हामी नेपालीहरू हामीलाई भने हो र ती फटाहरूलाई भनेको। आज धर्मनिरपेक्ष बनाउनुको लागि 10 मिलियन डलर ल्याएको कुरा त प्रमाणित रूपमा आइसक्यो।
तपाईँहरूको धेरै मुद्दा
त्यो कुरा पत्रकारहरू पनि बायस हुनु भएन भन्ने कुरा हो हाम्रो। हेर्नुहोस्, तपाईँहरूले सत्य तथ्य जे हो त्यो कुरालाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा हो। त्यसै गरेर सङ्घीयता यो मुलुकको लागि फाप छैन, यो आवश्यक पनि छैन। यो सानो मुलुक एकात्मक राज्य हुनुपर्छ र स्थानीय तहलाई चाहिँ नि अधिकार सम्पन्न बनाएर एउटा सङ्घमा सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज होइन, त्यति बेलादेखि भनेको। त्यसमा पनि 20 मिलियन डलर चाहिँ यसमा सङ्घीयता सुदृढीकरण भनेर ल्याएको। यो पैसा कस कसले कस कसको खातामा गएको छ त्यसको सब लेखाजोखा गर्न बाँकी नै छ। अहिले फेरि पोखरा एयरपोर्ट हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूले प्रश्नसँग भन्नुभएको छ, उडाउन नहुने प्लेन किन्ने, कमिसन खाने, लाइन गर्न नहुने एयरपोर्ट बनाउने, कमिसन खाने, यो कमिसनको खेल। त्यति मात्र र सुडान घोटाला काण्ड त बिर्सिनु भयो। त्यति बेला 32 करोड बजेटमा 28 करोड घोटाला गरेको सुडान घोटालामा थाहा छ तपाईँलाई?
अब सुन्नु न,
सुडानमा बसेर यहाँ नेपाली सेनाहरूले प्रयोग गर्ने त्यो लाइफ ज्याकेटहरू, बन्दुकहरू, ट्याङ्कहरू सबै नक्कली किनेर खेलाउन जस्तो किनेर त्यो त बाँकी छ नि त, त्यो त धेरै कुरा बाँकी छ नि होइन।
हो यो
यो सबै लेखाजोखा हुन्छ। आम पिपल त्यसै चाहिँ तपाईँको यो पक्षमा हो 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 हो
अब अहिले एउटा तरङ्ग ल्याएको छ। तपाईँले विमानस्थलको कुराकानी गरिहाल्नुभयो, राप्रपाका अध्यक्ष समेत रहेका संसदीय दलका नेता पनि हुनुहुन्छ होइन, राजेन्द्र लिङ्गदेनको संयोजकत्वको उपसमितिले, संसदीय उपसमितिले जुन निष्कर्ष निकालेको प्रतिवेदन छ त्यो कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो कार्यान्वयन गर्ने हामीले हो क्या, यिनीहरूले गर्दैनन्। भ्रष्टाचारीले भ्रष्टाचारको कार्यान्वयन गर्छन्, गर्दैनन्। यो कुरामा ढुक्क हुनुहोस्। अहिले यो सरकार बनेको भनेको रातारात बनेको भनेको भुटानी शरणार्थी अथवा यो ओम्नी अथवा के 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 यो काण्डहरू, गिरिबन्धु टी स्टेट काण्ड, यसपछि ललिता निवास काण्ड, त्यसपछि के के काण्डहरू, यो अब बाल मन्दिर काण्ड, सुन काण्ड, के के काण्ड, यो काण्डै काण्ड छ। यो काण्ड थमाउनलाई, फाइल बन्द गर्नलाई अनि हामी गर्छौँ भने अब आज 9 महिना पुग्दा यो सरकारले आम जनतालाई राहत महसुस हुन सक्ने गरी के काम गर्यो तपाईँ पत्रकारहरूले भन्नुहोस् न। अब आम जनतालाई सुसूचित गराउने काम तपाईँ चौथो अङ्गको पनि जिम्मेवारीभित्र पर्छ। तपाईँ पनि नेपाली हो, एउटा नेपाली भएर बेलुका राति सुत्ने बेला छातीमा हात राखेर भन्नुहोस् यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने कुरा त तपाईँलाई पनि लाग्ला नि त।
भनेपछि
तपाईँ पनि फ्रन्टमा आएर हेरिरहनु भएको छ। त्यस कारण म आम सञ्चार माध्यमलाई के भन्छु भने सत्य तथ्य जनतामा पुग्नुपर्छ। तपाईँहरू बायस भएर डलरेहरूको पछाडि लाग्ने काम र घुस खाने यो सब कारबाही गर्छ।
राप्रपाको नेतृत्वमा सरकार आयो भने तपाईँहरू यो जुन फाइलहरू छन् फाइल ओपन गर्नुहुन्छ, तपाईँहरू फाइल खुल्ला गर्नुहुन्छ।
हेर्नुहोस्, हाम्रो अध्यक्षले के भनेको छ, मैले पनि भनेको छु, म पनि भन्छु, म उद्धव थापा, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ 8 खबाट निर्वाचित र त्यहाँ चाहिँ म पूर्व मन्त्री पनि हुँ। 1 रुपियाँ मबाट बेइमानी भएको छ भने मलाई कारबाही गर्नुहोस्, घमण्डका साथ भन्छु। त्यसै गरी हाम्रो अध्यक्षले पनि के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको खानु सरह हो भन्ने त्यो कुरालाई चरितार्थ गर्नुपर्छ भनेर हामी पनि सिरोपर गरेर लागेको मान्छेहरू हौँ।
तपाईँ पूर्व मन्त्री भइसकेको मान्छे, राज्य कोषबाट अहिले पनि तपाईँले सेवा सुविधा लिइरहनु भएको छ, प्रदेश सभाको सांसद हुनुहुन्छ, पूर्व मन्त्री भएको मान्छे आज प्रहरीको घेरा तोड्छु भनेर अगाडि लाग्दै हुनुहुन्छ फेरि।
हो हो सुन्नु न, हामीले हाम्रो उद्देश्यका लागि, हाम्रो एजेन्डाको लागि, हाम्रो चाहिँ त्यो चाहिँ विचारको लागि गरेको कुरा हो। यो मेरो व्यक्तिगत कुरा हो र। अनि अब राज्य कोषको कुरा जबसम्म गर्नुहुन्छ, राज्य कोषको केही छैन। हेर्नुहोस्, अब मैले अहिले हामी राजीनामा गर्ने हो, हामी त्यहाँ भनेको छौँ, मैले जनतालाई पनि भोट माग्दाखेरि हामी सङ्घीयता भत्काउने भनेर जाने हो, हामीलाई भोट हाल्नुहोस् भने हो, झुक्काएर गएको होइन, झुक्काएर गएको होइन, झुक्काएर भोट मागे पनि होइन। र तपाईँहरू जतिको मान्छे त्यहाँ गएर बोल्नुपर्छ भने हो, हामीले गएर बोलेका छौँ। र मैले त्यहाँ सङ्घीयता हामी भत्काउने आएको हो भनेर भनेका छौँ। यहाँ आउने सामर्थ्य तपाईँहरूको मात्रै भन्ने भन्ठान्नुहुन्थ्यो, त्यो सामर्थ्य राख्ने हामी पनि हौँ, राप्रपाका मान्छे पनि छौँ। 20 जना काठमाडौँको बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने मध्ये 20 होइन 25% 4-5 जना मान्नेहरू हामी यहाँबाट प्रत्यक्ष निर्वाचित छौँ। भनेपछि जनताले हामीलाई हाम्रो कुरा गौण सम्झेको छैन, यिनीहरूले कुरा उठाइरहेछन्, उठाउन् भन्ने कुरा चाहेका छन्। यो यिनीहरूले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, यिनीहरूको एउटा कुरा मान्नुहोस् न, यिनीहरूले राम्रो गरेर भुइँ मान्छे उठेको भए हामी त्यसै हराएर जान्थ्यौँ नि, हामी त्यसै साइड लाग्थ्यौँ नि, हामी त्यसै पाखा लाग्थ्यौँ नि। हाम्रो कुरा कसले सुन्थ्यो? तपाईँले सुन्न आउनुहुन्थ्यो यसरी? तपाईँले मलाई सोध्नुहुन्थ्यो यसरी? सोध्नुहुन्न थियो नि। हो, हामीले उठाएको कुरा सही छ। यिनीहरूले भुइँ मान्छेलाई हेरेनन्, व्यापारीलाई हेरे। तपाईँको त्यहाँ कुलमान घिसिङको कुराको ए एउटा प्रधानमन्त्री मान्छे एउटा मेयरसँग जुधेर बस्ने, एउटा कार्यकारी प्रमुखसँग जुधेर बस्ने, एउटा सामान्य मान्छेसँग जुधेर बस्ने, एउटा राजदूत बनाउने कुरामा झगडा गरेर बस्ने, गभर्नर बनाउने कुरामा झगडा गरेर बस्ने, देशको त्यो भुइँ मान्छेको प्रतिनिधित्व गर्ने र त्यो भुइँ मान्छेको बारेमा बोल्ने कि नबोल्ने?
र 9 महिनासम्म कोही भुइँ मान्छेको लागि बोलेको र काम गरेको तपाईँले एउटा मात्र प्रमाण देखाउनुहोस् न। हो, त्यसै भएर जनता उठेका हुन् नि, त्यसै भएर राज संस्था चाहिएको हो नि। राज संस्था पनि हामीले फेरि राजतन्त्र भनेको छैनौँ, हामीले राज संस्थाको वकालत गरेका हौँ। राजा सेरेमोनियल हुनुपर्छ, सबैको साझा हुनुपर्छ। राप्रपाको राजा होइन, यहाँ व्याख्या गर्दैछ राप्रपाको राजा भनेर, राप्रपाको राजा होइन, सबै पार्टीको, सबै नेपालीको राजा, सबै जात जाति भाषा भाषी, सबै वर्गमा बस्ने, सबै क्षेत्रमा बस्ने सबैको साझा राज संस्थाको रूपमा हामीले चाहिँ हुनुपर्छ भनेर भनेका हौँ।
तपाईँहरू आज जसरी पार्टीको वरिष्ठ नेता सांसदको रिहाईको माग गर्दै सडकमा हुनुहुन्छ, निषेधित क्षेत्र तोड्छु भनिरहनु भएको छ, त्यही दिन जुन दिन उनीहरू पक्राउ परे, सुन्नु न, त्यो दिन जुन अवस्थामा नियन्त्रणमा आए त्यति बेला मृत्यु भएका दुईजना युवाहरू, गरिबका छोराछोरी, जो एउटा पत्रकार पनि हुनुहुन्छ, उहाँको पनि निष्पक्ष छानबिनको कुरा उठिरहेको छ, त्यो विषयमा किन नबोलेको तपाईँहरू?
हो हो, हेर्नुहोस्, हामीले प्रष्टसँग भनेका छौँ, तिन कुने घटनाको पोखरामा एउटा बेलुन फुट्या चाहिँ नि छानबिन आयोग बन्छ, तिन कुनेमा मान्छे मर्या त्यस्तो घटना घटेको चाहिँ छानबिन आयोग बन्दैन। हाम्रो पार्टीको अध्यक्षले हाउसमै बोलेर भन्नुभएको छ छानबिन आयोग गठन गरियोस्, त्यहाँ व्यक्तिको हो कि राज्य पक्षबाट के कति गल्ती भएको छ त्यो कुरा निस्कियोस्, तर तथ्य सत्य जनतामा आउनुपर्छ भनेर भनेका छौँ। त्यो कुरामा उहाँहरूले वास्ता गर्नुभएको छैन। अर्को कुरा, हाम्रो नेताहरूलाई अहिले राज्यद्रोह सम्बन्धी मुद्दा लगाएको छ। अनि हाम्रो नेता, वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र चाहिँ अब धवल शमशेर, डाक्टर धवल शमशेर माननीय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले सङ्गठित अपराध, के हो सङ्गठित अपराध भने यो व्याख्याभित्र पर्छ उहाँहरू हो, त्यस्तो व्याख्या गरेर हामीले मुद्दा चलाएको। हेर्नुहोस्, यिनीहरू यति पूर्वाग्रही भएर आएका छन्, यति फटाहरू हुन्, यी फटाहरूलाई त के भन्ने, अब यिनीहरूलाई जेल हाल्ने हो। त्यसो भएर हाम्रो अध्यक्षले प्रश्नसँग के भन्नुभएको छ अर्को कुरा भने, अब जेल पनि बनाउनुहोस् है, त्यो जेलमा तपाईँहरू जाने हो, जेल पनि बनाएर राख्नुहोस्, सुविधा सम्पन्न जेल बनाउनुहोस्, त्यो जेलमा तपाईँहरूलाई राख्ने हो, उहाँहरूलाई राख्ने हो।
जेल चाहिँ जनताले कसलाई पत्याउने? जनताले कसले पत्याउने? रवि लामिछाने नेतृत्वको रासोपा आयो, जेल हाल्छन् भन्ने कुरा आयो, उनी आफै जेल गए।
होइन यो म रवि, सुन्नुहोस् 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 सुन्नुहोस्,
अहिले राजावादी आफै जेल तिमीहरूलाई हाल्छु भन्दै हुनुहुन्छ। तपाईँका केही वरिष्ठ नेता समेत जेल गइसके, मतलब नियन्त्रणमा छन्।
पता होइन, जेल गएको त प्रपञ्चले गएको, यिनीहरूले बेइमानी गरेर गएको हाम्रो नेताहरू। अब म रवि लामिछानेसँगको म कुरा जोड्न चाहन्न, उहाँले व्यक्तिगत रूपमा के गर्नुभएको भए उहाँलाई हुने कारबाही एउटा कुरा होला। के नेपालमा सहकारी सम्बन्धी मुद्दामा सबैभन्दा ठुलो अपराध उहाँले मात्रै गरेको, जेल जानुपर्ने उहाँ मात्रै, अरू कसैले सहकारीमा बेइमानी गरेको छैन त? हो, त्यो कुरा खै बोलेको जनताले? सहकारी पीडित सडकमा आएको छैनन्, होइन, सहकारी पीडित सडकमा आएको छैनन्, अरूको चाहिँ कुरा सुन्नु पर्दैन, अनि आफ्ना मान्छेको कोही कुरा सब ढाकछोप। यो सरकारले के गरेको छ भने, अनि fake divorce, fake client, fake चाहिँ नि रिडी, यी सबै कुरा गरेर उनीहरूले गरे सबै पञ्चखत माफ, अरूलाई चाहिँ नि हेर्नुहोस् त देशद्रोह र चाहिँ नि के भन्छ चाहिँ सङ्गठित अपराध भनेर लड थुन्ने हेरेर राख्नु होला। यही हो, यसैको लागि हामीले चाहिँ बल प्रयोग गर्नु परेको हो र हाम्रो एजेन्डा छँदैछ। हामी चाहिँ यो मुलुकमा शान्तिप्रिय ढङ्ग, हेर्नुहोस् 116 राष्ट्रले नेपाल चाहिँ शान्ति राष्ट्र हो भनेर सही गरेको कुराहरूलाई आज कहाँ पुर्याए। आज अमेरिकाको राष्ट्रपतिले यत्रो नेपाललाई माया गरेर यत्रो सम्मान गरिराखेको देश, नेपालको राजा अमेरिकामा सवारी हुँदाखेरिको जिमी कार्टरले गरेको सम्मान आज हेर्नुहोस् त्यहाँको राष्ट्रपतिले फ्रड भन्ने अवस्था सिर्जना गर्छ। यिनीहरूलाई लाज लाग्दैन? लाज मान्नुपर्छ कि पर्दैन? छातीमा हात राखेर सोध्नु पर्छ। यी आफ्नो खोरमा थुनेर राखे भेडा बाख्रा जस्ता कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, भेडा बाख्रा नबन्नुहोस्, नेपाली जनता बन्नुहोस्, जनता बनेर गर्नुहोस्। हो, केही सेवा सुविधा पाएका मान्छेहरू उनीहरूको पछाडि लाग्नु स्वाभाविक हो, सबै आम जनताहरू किन लागेको भन्ने कुरामा मेरो चाहिँ त्यो पनि प्रश्न छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।